दिनुभयो नि त, किनभने उहाँले रिपोर्ट गर्ने सर्वेन्द्रजीलाई होला, हाई प्रोफाइल केस भन्नुहुन्छ उहाँले होला नि त, अथवा उहाँको फोरेन्सिक ल्याब होला, उहाँले दिनुभयो नि त। मेरो हिसाबमा उहाँले दिनुभयो। उहाँले दिनुभयो भने उहाँमाथि छानबिन किन नहुने? अनि उहाँको अन्डरमा भएको इन्भेस्टिगेसनलाई मैले विश्वास गर्ने? बिना कारण मलाई म्याथ थपिरहनु भएको छ, बसाइरहनु भएको छ। अब म उहाँको इन्भेस्टिगेसनलाई मान्नुपर्ने हो मैले के थाहा, मलाई त उहाँले मार्न नै सक्नुहुन्छ नि, किनभने म विरुद्धै देखियो नि त, अरू त केही देखिएन। होइन भन्ने कुरो देखिहाल्यो, म्याथ थप्नुपर्ने कुनै रिजनै छैन, देखिहाल्यो। गाइडेड मेन्टालिटी देखियो कि देखिएन? कम्प्लिटली गाइडेड देखियो। सरकारी प्रमाण चोर्ने दानबहादुरजी चाहिँ मेरो अनुसन्धानको यहाँको हाकिम भएर बस्नु भएको छ, अनि उहाँको मातहतमा उहाँको घरभित्र म सुरक्षित छु? Am I safe here with the person who steal the evidence and give it to the media who has a dispute since years with me? ठिक छ यो? राम्रो राम्रो गइरहेछ यो? Is it fine? मेरो म्याथ थपको औचित्य कहीँबाट पुष्टि हुन्छ? Why I am inside? Why I am behind the bar? For what? What do they need from me? भन्नु
तामाङ सरले सकेसम्म अब परिवार दोस्रो केस भइसकेपछि अब भेटघाटलाई अलिक कडाइ गर्ने, 4-5 दिनको समय जुन 5 दिनको समय छ, रविजीको पनि यो टाइममा अलि हाई स्पिडमा काम गरेर एउटा कन्क्लुजनमा जाने गरी उहाँको पनि जाना छ। हामी पनि त्यो भएर व्यस्तता बढाएको छ, भेटघाट अब बन्द भन्ने टाइपको।
हामीसँग केही कामै छैन, सबै सिद्धिसक्यो।
उहाँहरूले दाबी गरे अनुसार
मैले यति मात्र माग गरेको छु। अहिले प्रहरी अनुसन्धानमा भएको भिडियो हो। पहिलो कुरा के भने अस्मिता भर्खरै गइन्, अस्मिता र युवराजले लगाएको आरोप भनेको कि अस्मिता र युवराजले चाहिँ नि उसले चिनाइदिएको, मैले चिनाइदिएको भन्ने कुरा आएको थियो होइन। अब मैले चिनाइदिएको भन्ने कुरा न्यायाधीश अगाडि एक मिनटमा सिद्धो चिनाएको होइन भन्ने कुरा झुट झुट, उसको जुन डाइङ डिक्लेरेसन भनेको भिडियो झुट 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 भन्ने कुरो ती क्लियर छ। त्यसलाई त कसैले होइन भन्न सक्दैन, किन अस्मिता त्यही छ, त्यही छ, लिङ्क छैन, फोन छैन, गफ छैन, कुराकानी छैन, केही पनि छैन। नभएपछि त्यो सबै झुट भन्ने कुरा त स्पष्ट भयो। त्यो सबै स्पष्ट भइसकेपछि पनि यसलाई लिङ्गरिङ गर्नुको अर्थ के? एउटा कुरा होइन, भने मतलब त्यो भिडियो त परिवारले पहिल्यै हेरे हो नि त। परिवारले हेरिसकेको भिडियो फेरि मिडिया मार्फत बाहिर निकालेर लगाएर हामीलाई समाउनु लाउनुको अर्थ के? जतिखेर समाइयो त्यतिखेर यो हत्या हो कि आत्महत्या भन्ने कुरा पनि क्लियर थिएन। मतलब मकसद मलाई समाउनु नै थियो होइन। अब समाइयो, ठिक छ, ल्याइयो, ल्याइयो, मैले देखियो एउटा होइन, देखिने बित्तिकै के भयो, दुईजना देखिने बित्तिकै उनीहरूको पहिलोपटक भेट भयो भन्ने कुरा क्लियर भयो। अब केही मुद्दा बाँकी छैन, अब न कनेक्सन छ, न फोन छ, न कुराकानी छ, न टेक्स्ट छ, न मान्छे चिनेको, न चिज गरेको, केही पनि चिज प्रमाणित भन्ने क्लियर। हामीले 3 मिनटको रिपोर्ट सिधाइदियो जस्तो कुरा होइन। अब उहाँहरूको प्रोसेस होला, त्यो प्रोसेसको भिक्टिम मेरो राइट्स गएन। 3वटा प्रोग्राममा जाँदा कति मान्छेको भोइस गएन, मेरो डर त मेरो भोइससँग भयो उहाँलाई होइन, त्यही डर त हो नि सबभन्दा ठुलो कुरा एउटा त्यो। अर्को कुरा, जसले अनुसन्धानको क्रममा भएको भिडियो सरकारी फाइलबाट चोरेर या त्यसलाई चाहिँ निकालेर दियो, कसले दियो? दानबहादुरजीले दिनुभयो। किनभने उहाँले त के भन्नुभएको थिएन, मसँग छ है, मैले राखेको छु है, फुली लाएर वर्दीमा भन्नुभएको, उहाँले दिनुभयो। उहाँले नदिए भए सर्वेन्द्रजीले दिनुभयो नि त, किनभने उहाँले रिपोर्ट गर्ने सर्वेन्द्रजीलाई होला, हाई प्रोफाइल केस भन्नुहुन्छ उहाँले होला नि त, अथवा उहाँको फोरेन्सिक ल्याब होला, उहाँले दिनुभयो नि त। मेरो हिसाबमा उहाँले दिनुभयो। उहाँले दिनुभयो भने उहाँमाथि छानबिन किन नहुने? अनि उहाँको अन्डरमा भएको इन्भेस्टिगेसनलाई मैले विश्वास गर्ने? बिना कारण मलाई म्याथ थपिरहनु भएको छ, बसाइरहनु भएको छ। अब म उहाँको इन्भेस्टिगेसनलाई मान्नुपर्ने हो मैले के थाहा, मलाई त उहाँले मार्न नै सक्नुहुन्छ नि, किनभने म विरुद्धै देखियो नि त, अरू त केही देखिएन। होइन भन्ने कुरो देखिहाल्यो, म्याथ थप्नुपर्ने कुनै रिजनै छैन, देखिहाल्यो। गाइडेड मेन्टालिटी देखियो कि देखिएन? कम्प्लिटली गाइडेड देखियो। अनि ल ठिक छ, उहाँले दिनुभयो र उहाँले के मैले परिवारबाट लिएँ भनेर भन्नुभयो। ए घटनास्थल सुरक्षित रहेछ त, रहेछ त, परिवारलाई त उहाँले दिनुभयो होला, अथवा घटनास्थलबाट परिवारले त्यो चोरेर लग्यो होला। अनि त्यसको त्यो घटनास्थल सिल गरेको त्यसको चाहिँ जिम्मेवारी कसको हो? दानबहादुर मल्लजीको। दानबहादुर मल्लजीले सरकारी अनुसन्धानमा रहेको कागज, सरकारी प्रोफाइल, भिडियो चोर्नुभयो, चोरेर परिवारलाई दिनुभयो। होइन, परिवार पहिले छिरेको रहेछ भने हत्या आत्महत्या हुँदा घटनास्थल सुरक्षित रहेन, पहिले छिराएको छ। अनि दानबहादुरजी पहिला छिर्यायो कि त्यहाँ फेरि पहिला त्यो ल्याइवरी पठाइवरी पठाएको भए हुनु पऱ्यो कि त पठायो त एक मिनटमा थाहा हुन्छ, त्यही ठुलो भिडियो मेसेन्जरबाट जाने कुरो भएन। परिवारले त हामीलाई पहिले भनेको छ, परिवारलाई त हामीसँग आपत्ति छैन भनिसक्यो, हामीलाई केही छैन दाइ कसरी भयो, परिवारले हेरेको भिडियो हेरेको, हेरिसकेपछि उनीहरूले एउटा कारवाही गरी पाउँ भनेर भनिसकेको। त्यसलाई फेरि उहाँको श्रीमतीलाई बारम्बार टर्चर गरेर भनेको छ। दाइहरूले पनि भनेको छन् ठाउँ ठाउँमा, तपाईँले हेर्नु होला, गर्न लगाएर जाहेरी हाल्न लगाएर भिडियो उनीहरूले ल्यायो भनेर के सुरेश श्रेष्ठजीले भन्नु। र त्यो भिडियो कहाँ गयो? जोसँग हाम्रो टिमको डिस्प्युट थियो वर्षौँदेखि। अब मलाई म्याथ थप्ने नाटक गर्नुहुन्छ, अब यो पुगेन त्यो पुगेन भन्नुहुन्छ, मेरो के बाँकी छ?
दिपक बोहराको बयान बाँकी छ अहिले 15 भर्खर छिर्नुभयो दिपकजी, आधी घन्टामा दिपकजी निस्किनुहुन्छ, घडी हेरेर बस्नु होला। त्यसको लागि मलाई मेरो म्याथ थप। उसको कल डिटेल कति मिनटमा आउँछ सर, एनसेलले भन्यो भने इमेल गरेर पठाइदिन्छ, त्यसको लागि मेरो म्याथ थप। अथवा अन्य उसका ल्याबका चिजहरू के हेर्न बाँकी छ र? भिडियो त मैले अस्ति हेरेँ बल्ल, जुन भिडियो परिवारले र मल्लजीले त हेरिसक्नु भएको थियो। भनेपछि सरकारी प्रमाण चोर्ने दानबहादुरजी चाहिँ मेरो अनुसन्धानको यहाँको हाकिम भएर बस्नु भएको छ। अनि उहाँको मातहतमा उहाँको घरभित्र म सुरक्षित छु? Am I safe here with the person who steal the evidence and give it to the media who has a dispute since years with me? ठिक छ यो? राम्रो राम्रो गइरहेछ यो? Is it fine? यही हो भोइसलेस। म बोल्न सक्ने मान्छेलाई त यस्तो छ, भोइस नभएको मान्छेहरूको आवाज के होला?
सबभन्दा यो समस्या यही हो।
यही हो। Is this what we want? हामीले यही चाहेको, यस्तै चिजका लागि भएको।
अब
अब यो भोइस म बाहिर पुग्यो भने म 3 मिनटको काम हो मेरो, 3 मिनटको काम हो, 3 मिनट, not more than. घडी हेर्नुहोस्, एक सेकेन्ड बढी लाग्दैन, म 3 मिनटमा म यो जत्रो ल्याइदिन्छु। तर जब नियत इन्भल्भ हुन्छ, जब मान्छेको नियत खराब हुन्छ, त्यसपछि त उहाँहरूले मलाई जे पनि गरिदिन सक्नुहुन्छ, जे पनि। अब यहाँ त अनुसन्धान भइरहेको छैन नि, उहाँहरूले तल भएको साथीहरूले काम गरिरहनु भएको छ, सेल्युट, यति काम गर्नुभएको छ, यस्तो मेहनत उहाँहरूको छ, देखिन्छ क्या सबैको, तर गाइडेड छ यहाँ त। अब के गरेर हाल्न सकिएला त यसलाई? यो गर्दा हुन्छ कि यो गर्दा हुन्छ, पर्सि त म्याथ थपियो, अब फेरि पनि म्याथ थप्नलाई के गर्न सकिन्छ, त्यसपछि अब कसरी हाल्न सकिन्छ भन्ने प्लान भइसकेपछि त जे पनि गरिदिनुहुन्छ नि यहाँले। भाग्न खोज्यो भनेर हानिदिनु भयो। त्यो छिद्राहरूमा उहाँहरू प्ले गरिरहनु भएको छ। मलाई लागेको थियो अस्ति म त अनुसन्धानको लागि आउँछु भनिरहेको थिएँ, सबै चिज गरौँला भनेर भनिरहेको थिएँ, तर उहाँहरूलाई चित्त बुझेन। अब मैले के गर्नु? म यहीँ बसेर प्रतीक्षा गरेर बसिरहेँ। म त आज हेर्छु, यदि त्यसरी सरकारको अनुसन्धानको अन्दर भित्र रहेको, त्यसको घेराभित्र रहेका श्रव्य दृश्य सरकारी कागज के लग्यो किशोरजीले, के बुझाइदिनु भयो दानबहादुरजीले थाहा छैन मलाई, तर एउटा मेजर इभिडेन्स लगेर बुझाइदिनु भयो। र रुगु कार्की भन्ने बहिनी जो हुनुहुन्छ उहाँको मानहानि समेत भयो त्यहाँनिर, जबकि उनले झुटो बोलेको कुरा 1 मिनटमा प्रमाणित भयो। इजलासमै भनिदियो हामीले 1 मिनटमा, किन उनले भने उनले भने, अनि उसको डिक्लेरेसन रङ भएन त। उनले लगाएका एक एक आरोपहरू 1 2 सबै रङ छन्, बदलाको भावले आत्महत्या गरेर मरेको छ। अब उहाँहरूको अनुसन्धानले त्यो मरिसकेको मान्छेलाई ल्याएपछि मात्र पुष्टि हुन्छ, नत्र सम्भव छैन। जति घुमाउन सकिन्छ, मरेको शालिग्रामलाई कहाँबाट ल्याउने? यस्तो इन्टेन्सन गरेर सरकारी दस्तावेज मिडियामा लगेर बदनियतपूर्ण तरिकाले लगेर त्यसलाई डिफेम गर्ने हिसाबले जुन उसले हेरिसकेको छ, उसलाई थाहा छ नि त, किटानी दिइसकेको छ, यसो भिडियो आयो आउनुहोस् रविजी भनेर सुनाउनु लाग्नु त्यतिखेर सक्थ्यो नि, उसले सार्वजनिक गर्नै पर्दैन थियो। सार्वजनिक गरिसकेपछि आइजीलाई रिपोर्ट गरेर प्लान गरेर अनि मलाई उहाँले लिएर आउनु भएको छ। अनि त्यस्तो लिएर गएको दानबहादुर कुनै दिन शेरबहादुर के अरे प्रचण्डलाई सलाम ठोक्थ्यो भन्दैमा जे पनि गर्न पाउँछ दानबहादुरजीले। एउटा भोइसलेसको भोइस बोल्ने मान्छेलाई मार्दै भयो भने सिधै त्यस्तो धेरै पिर छ भने मैले भनेको छु, त्यस्तो पनि प्लान छ भने हान्न चाहिँ छातीमा हान्नु भनेको छु मैले, छातीमा हान्नु है पिठ्युतिर नहान्नु, त्यो चाहिँ भनेको छु मैले। अरू त केही देखेन मैले।
अनि पछिल्लो समय तपाईँ ग्रेजुअल्ली अब डे 1 भयो, डे 2, डे 3 तपाईँले यहाँ बस्दाखेरि गरेको बिहेभियरहरूमा के डिफ्रेन्सेस फिल गर्दै जानुभएको छ कि कस्तो छ अहिले?
अब त्यस्तो मेजर रेस्पोन्स देखेको छैन मैले, तर रिजल्टै यस्तो आएपछि अरू के हेर्नु पऱ्यो। यहाँ मलाई जति नै प्याम्पर्ड गरे पनि एन्ड रिजल्ट जे आएको छ त्यो भयो। मलाई त उहाँहरूले सम्मान मसँग रुनुहुन्छ र यहाँ जति पनि मसँग काम गर्नुहुन्छ, मेरो छोरीले कुरा गर्न खोजेको छ, भेट्न ल्याउनुहुन्छ, सब रुन्छन् मसँग, सर तपाईँलाई यस्तो भयो भनेर भन्छन्, उहाँलाई थाहा छ, सबले माया गरेको छ, ए मलाई सबै राम्रो छ, एकदमै सकेसम्म राम्रो, सबैजनासँग टेक केयर गराएको छ, धेरै राम्रो छ। तर त्यसले म्याटरै गरेन नि। सुमसुमाएर यसो सुमसुमाएर वाट्ट घुरा छोपिदिएपछि त्यो सुमसुमाइको मजा मलाई के भयो? मेरो म्याथ थपको औचित्य कहीँबाट पुष्टि हुन्छ? Why I am inside, why I am behind the bar, for what, what do they need from me? देखिन्छ एउटा नियमको अपव्याख्या गर्न, कानुनको अपव्याख्या गर्न त जति पनि सकिन्छ, जिन्दगीभरि हाल्न सकिन्छ। मलाई म राखिदिन सक्छु, ल ल केही नगरेको दानबहादुरजीलाई जिन्दगीभरि राखिदिन्छु म कानुनको क्षेत्र खोजेर लाइफ लङ। त्यो गर्ने हो त मनसाय।
अनि तपाईँले जस्तो कुरा जे भनिरहनु भएको छ, अब यो चाहिँ दानबहादुरजीसँग तपाईँको इन्डिभिजुअल भनौँ न रिसाइबी पनि होइन, निकटता पनि केही होइन।
भनिसकेँ मैले उहाँलाई भेटेर, म फेरि यो कुरा पछाडि होइन अगाडि भन्न सक्छु।
अनि
उसलाई बोलाएको त्यसको लागि माथि यहाँ होइन होला, उन त होला, बयानको लागि होला, उसलाई बयान के अनिल
बयानको लागि बोलाउनु भएको। माथि माथि
माथि माथि जाउँ। मैले उहाँलाई डिफरेन्स भनेको त दानवाजी कि तपाईँले एउटा कपी चोरेर दिनुभयो उहाँलाई। म फेरि मेरो एउटा बानी छ, म अहिले जे भने दानवाजीलाई यसै गरी सेम डिटो त्यसै गरी उहाँलाई फ्रन्टमै भन्न सक्छु म। त्यस्ता केही चिज छैनन् मेरो जिन्दगीमा जुन मैले पछाडि भन्नु परोस्। मैले त्यसरी बाँच्ने, आफ्नो जिन्दगीलाई बाँच्न खानलाई बाँच्न पुग्ने मात्र झुटो बोल्छु म, त्यति बेला मलाई पुग्छ। बढी ठुल्ठुला झुटो बोल्ने बेला त्यति चाहिँ बोलिन्छ होला, नबोल्ने मान्छे झुटै बोल्दैन भन्यो भने त्योभन्दा ठुलो झुट केही हुन्न। तर मलाई बाँच्न पुग्ने मात्र झुटो बोल्छु म जिन्दगीमा, त्यो बाँच्न नपुग्ने झुटो होइन मेरो। र उहाँलाई फ्रन्टमा भन्न सक्छु मैले भने पनि हिज गाइडेड
समस्या त्यही नै हो।
होइन। अनि अन्याय भएन, म अन्यायको विरुद्धमा कतिवटा मान्छेहरूको भोइस जान्थ्यो त्यो प्रोग्राम हेर्नुहोस्, जहाँ छैन म सब आवाज भएको मान्छे। I can speak but they are people they can not speak. Make that platform for those who doesn't speak, who doesn't have a voice, not for me, I'm fine. उहाँहरूले बोल्नुहुन्छ मेरो लागि, अरूहरूले बोल्नुहुन्छ। मेरो यो चिज जसमाको जस्तै राखिदिनु होला। जस्टिस यही हो भने यही हो त, जस्टिस यही हो त। न्युज रुममा प्रहरीको बुट बज्छ, त्यो पनि आत्महत्या कि हत्या भन्ने स्योर छैन है सर। आत्महत्या भएन, आत्महत्या गर्न उक्साहन गर्नेलाई समाएर ल्याउने हो। हत्या भएन, हत्या गर्न संदिग्ध अथवा आरोपितहरूलाई समातेर लाने हो। हत्या हो कि आत्महत्या थाहा छैन, के अरे आत्महत्या गर्न उक्साहट गर्यो भनेर न्युज रुमबाट जर्नलिस्टलाई बोकेर लिएर आइदियो। अनि जबरजस्ती उसको वाइफलाई कहिले हिजो कि अस्ति गएर त्यो जारी हाल्न गएको छ। परिवारले त्योभन्दा अगाडि के भनेको छन् तपाईँले, दिपकले अडियो सबै कुरा बुझाउँछ।
अनि एउटा कुरा नि जस्तो रविजी, अब अनफर्चुनेटली यस्तो केस आयो होइन, तपाईँले गरेको एउटा कामको एउटा मूल्याङ्कन जनताको तहबाट र सत्ताको तहबाट एउटा खालको डिफ्रेन्सेस छ। यो केस चाहिँ बिचमा यस्तो चिज बनेर आइदियो कि सेन्टिमेन्ट टक्कै छुने केस भयो क्या। फेरि अरू नर्मल केस भएको भए हुन्थ्यो, डेथको केस भयो, त्यसमा हुँदै फेरि पत्रकारकै केस भयो। यो जुन सिक्वेन्स मिल्यो नि यो कुरामा, यसको बारेमा चाहिँ तपाईँको भनौँ न अलिकति तपाईँ कसरी यसलाई नोट गर्नुभएको छ खास चाहिँ?
यो यस्तो हो, उसको घटना के भने शालिग्रामले मलाई अत्याधिक माया गर्ने, अत्याधिक रेस्पेक्ट गर्ने, कसैले उसलाई तेरो बारेमा टिभीमा रविले देखाइदिने भयो भनेपछि उसको मन टुट्यो। मैले यति सम्मान गर्ने दाइ, मेरो यस्तो उहाँ गुरु जस्तो मान्छे, उहाँले चाहिँ मेरै बारेमा ल्याउने भनेपछि अब अन्तले भने म त यहीँ देखाएपछि म सिद्धिन्छु भन्ने उसलाई भयो। उसले त्यसलाई क्रस भेरिफाई गरेन, मलाई चित्त दुखायो मसँग क्या। अनि रवि दाइ मैले भगवान् माने आज मेरै विरुद्ध लागेको छैन हेर, मेरो रिस गर्ने भएछ रवि लामिछाने भन्ने त्यो उसलाई उसको त्यो मनको बाघले उसलाई खाइदियो। उसले मलाई एक कल फोन गर्न सक्थ्यो, किन गरेन उसले मलाई होला भने उसले मसँग झुट बोलेर गएको थियो। मार्केटिङमा जान्छु भनेको थियो, भनेकै दिन बेलुका गएर प्रोग्राम गर्छु भनेर भन्यो। उसलाई अप्ठ्यारो भयो, लाज भयो, सरम भयो, मलाई कल गर्न भेरिफाई गर्न सकेन। मनमा नै ऊ विवश भयो क्या बताउन। युवराजसँग वर्क क्लास देखिएछ उसको, देखियो, किनभने ऊ जर्नलिस्ट थिएन, युवराज जर्नलिस्ट हो, उसको अन्डर हो, आफूभन्दा माथि बोल्ने अलिकति यो भएन त्यो भएन भनेर त उसलाई त्यो पीडा हुँदो रहेछ, त्यो पीडा उसले पोख्यो। अस्मिता श्रीमतीलाई डिच गरेर अस्मितासँग सम्बन्ध झुक्क्याएर सम्बन्ध राखेको छ। अझ सम्झना सम्झना भनेर उसलाई मैले गरे जस्तो गर्छ र यही केटीलाई गाली गर्छ जो सबैभन्दा बढी यो केसमा भिक्टिम छ। झुक्क्याएर उसले थाहा पाई, सम्झना उसको श्रीमतीलाई थाहा छ अहिले पनि, श्रीमतीले उसलाई उजुर हाल्नुभन्दा अगाडि सोच्नु पर्दैन, उसलाई भएको अडियो रेकर्डिङ दिपक बोरासँग लिनुहोस्, उहाँसँग छ। त्यो हत्या त्यो दिन भएको दिन खबर गर्दा पनि उसले भनेको उनीसँग सम्बन्ध भएको कुरा श्रीमतीलाई थाहा छ। सबै थाहा हुँदा हुँदै पनि श्रीमतीको नजरमा राम्रो बन्नलाई र हामी सबै बिच मसँग चित्त दुखाएर युवराजसँग रिसले र उसले बिहा गर्दिनँ भनेका कारणले यो रुकी कार्कीसँग रिस देखाउनलाई प्रतिशोधमा भरिएको चाहिँ उसले चाहिँ भिडियो रेकर्ड गराएर मऱ्यो।
अब भनौँ तपाईँको सम्पत्ति शुद्धिकरण अथवा अरू केस चाहिँ ती प्लान लेभलमा हुने केस हो, यो त डेथ केस छ, सेन्टिमेन्ट जोडिएको छ। अनि अब यो त भनौँ न तपाईँलाई मानौँ न प्रचण्डजीकै नाम लिनुभएको छ, दानबहादुरजीहरू अब ब्युरोक्रेसी चाहिँ एउटा सहयोगी नै हुने हो। अनि अब त्यो प्लान लेभलमा त शालिग्रामजी प्लानको कम्पोनेन्ट त होइन,
होइन, तर ऊ मरिदिएपछि सजिलो पनि प्लान गर्न, त्यो त अब मेरो ब्याड लक भनौँ, त्यो दशा भनौँ त्यसलाई।
सजिलो भयो भन्नु खोजेको होइन, ब्याड लक नै हो।
अब त्यसलाई त कसरी ब्याड गर्न सकिन्छ, भवितव्य।
भवितव्य, भवितव्य।
इन्सिडेन्टलाई चाहिँ इस्यु बनाउनु भयो क्या।
बाटो हिँड्दै जाँदा तपाईँको दुर्घटना भयो भने त्यसपछिका प्लानहरू अरू भन्ने भयो नि त, कसरी लाने, कहाँबाट लाने, के भन्ने, कसो गर्ने भन्ने भयो। दुर्घटना त दुर्घटना हो, त्यसमा त कसैको प्लानै रहेन, त्यसमा त के भन्न सकिन्छ र, भयो भइदियो। ऊ त्यस्तो मान्छे रहेछ, हामीले कति प्रोटेक्ट गरेँ, तर उसको इन्ट्रेस्टहरू रहेछ, अहिले हामीलाई थाहा भयो।
अब अहिले अर्को कुरा, तपाईँ मिडियामा तपाईँलाई एसेस छ, मतलब पत्रिकाहरू पढ्नु ओर्नु यताउता सबै यहाँ चाहेको
अब मैले मागेको भने बेला न अस्ति एउटा ल्याएको थियो, मैले चाहेको चिज त्यस्तो चाहिँ छैन, मलाई नदेखे नखरा भन्ने त त्यस्तो देख्दिनँ मैले।
पत्रिकाहरू पढ्न पाउनुहुन्छ तपाईँले मागेर?
पत्रिका बिचमा म बुकहरू पढिरहेको छु, पत्रिका चाहिँ मैले पढ्न नचाहेको, मलाई चाहिँ न्युज र यो चिजबाट अलिक पार टरा हुन चाहेर मैले पत्रिकाहरू चाहिँ मगाएको पनि छैन, मागिदिनुहुन्छ होला, त्यस्तो देखिएको छैन।
अहिले तलको प्रहरीहरूले एकदम सपोर्ट गर्नु।
तलबाट मलाई भित्र एकदमै सहयोग छ।
अनि अब तपाईँको यो प्रकरण भइसकेपछि अब तपाईँ अपडेट त हुनुहुन्छ नै होइन, तपाईँ सेन्स गर्न सकिहाल्नुहुन्छ, यहाँको आँगन नै देखेर पनि कस्तो चलिरहेको छ माहौल सेन्स गरिहाल्नुहुन्छ। तर पनि ओभरअल अहिले जे मिडियामा चलिरहेको चिज छ र दुईवटा कुरा छ। अब एउटा त तपाईँको आम भनौँ न सोसियल मिडियाको एउटा ट्रेन्ड छ, अनि अर्को चाहिँ मूलधारको होइन, मूलधाराको मिडियाहरूले चाहिँ एउटा खालको एउटा रिजर्भमा रहेर उ गरिराखेको छ। यसमा एज अ जर्नलिस्ट यसमा तपाईँको एक खालको अपिल मिडियालाई पनि तपाईँ के भन्नुहुन्छ खास यसमा?
अब मूलधार मिडियाले मैले गरेको कामलाई कहिले पनि पत्रकारिता मानेन पनि, उहाँहरूको आफ्नै किसिमको रिजर्भेसन पहिले नै थियो। कतिपयलाई त्यो पनि लोकप्रिय भएको देखेर यस्तो पनि पत्रकारिता हुन्छ, मान्छे नै के भयो होलान् भन्ने एउटा दिमागमा थियो। म आफैले भनेको थिएँ, यो थाहा छैन यो पत्रकारिताको कुन खेमाभित्र पर्छ, कुन मतलब पानाले यसलाई चाहिँ डिफाइन गर्छ, मलाई थाहा छैन। तर मैले गरेको त यही नै हो। म यसलाई पत्रकारिताको सीमाभित्र बसेन भनेर यसै भनेर परिभाषित गर्न त किन पनि सक्दिनँ भने त्यो कम्प्लिटली पब्लिक फोरम भइदियो। म एउटा जर्नलिजममा प्र्याक्टिस गरिरहेको मान्छे मात्र, एउटा सञ्चारकर्मी हो। मैले आफूलाई पूर्ण जर्नलिस्ट रूपमा पाइसकेको पनि छैन, म त्यसलाई कहिले दाबी पनि गर्दिनँ, म सकेसम्म इन्कारै गर्ने मान्छे हुँ। त्यसले गर्दा यो चिज आम सर्वसाधारण मान्छेको प्रत्यक्ष सरोकार राख्ने एउटा प्लेटफर्मको रूपमा यो भएको हुनाले र अरू साथीहरूले मलाई जर्नलिस्टको रूपमा त्यसै आफ्नो कम्पिटिटर बनाइदिएकोमा म यसै चकित छु। उहाँले त्यसरी बनाइदिँदाखेरि मात्र उहाँले मलाई कम्पिटिटर देख्नुभयो। मेरो लोकप्रियता अलिकति पब्लिकसँग सरोकार भएको हुनाले स्वभावैले बढ्यो। राजेश हमाल पनि त लोकप्रिय छ नि, राजेश हमाल लोकप्रिय छ, तर राजेश हमालको लोकप्रियले मूलधार मिडियालाई कहिले पनि फरक पारेन, किनभने उनीहरूले राजेश हमाललाई आफ्नो कम्पिटिटरै रूपमा मानेन। म पनि त त्यस्तै हो नि, म पब्लिकको फोरम चलाउने मान्छे हो, म पत्रकार कसरी भएर हो? मैले गरेका कामले पत्रकारिताका केही नर्म्सहरूमा स्पर्श गर्न सक्दो हो, त्यसले गर्दाखेरि। तर म त मलाई त्यसले मलाई it's okay, म आफ्नो तर्फबाट दाबी गर्दिनँ। त्यसरी उहाँले मलाई पत्रकार अथवा यो सञ्चारकर्मी हो, हाम्रो कम्पिटिटर हो भन्ने आँखाले हेरिदिनु भएको कारणले एउटा चस्मा लाग्यो। अधिकांश कतिपय पत्रकार साथीहरूको राजनीतिक एउटा आस्था पनि छ, मेरो कुनै छैन। यी सबै कारणहरूले गर्दाखेरि चाहिँ उहाँहरूले यसलाई कसैले चुप्पो लाएर बसेका छन्, कसैले ठिक्क परेको धेरै उम्ल्याएको थियो भनेर भनेका छन्, कसैलाई यो मौका भनेर रङ्ग परेको छन्, त्यो होला। यसमा आफ्नो पोलिटिकल कलर कसैले लाउन खोज्लान्, कसैले के गराउन खोज्लान्, त्यसमा त मेरो भन्नु केही पनि छैन। नगरिदिए हुन्थ्यो मलाई, म कुनै कलरको पनि होइन, केही होइन, आम मान्छेको हो। यसले गर्दा कसैलाई चाहिँ लाग्यो ओहो यस्तो रहेछ, उसको स्टेटमेन्टलाई नै फाइनल बनाएर पत्याउने मान्छेहरूलाई चाहिँ म भन्छु त्यो सबै स्टेटमेन्ट रङ भन्ने कुरो मैले अदालतमा गएको 3 मिनटभित्र बताइदिइसकेँ र दुईजनालाई देखाइदिइसकेँ। उसले भनेको चिज जब नचिनेको मान्छेलाई चिनाएर फसायो भनेको पहिलोपटक भेटिँदैछ भनेपछि उसले भनेका सबै चिजहरू एक एक गर्दै झुटो हो, आरोप लान्छना त जसले जसलाई लगाइदिए पनि भयो।
तपाईँले अबको रिडिङमा फाइनल चाहिँ यो केस वर्स्ट सिचुएसन, यो केसमा अप्टिमम के ठान्दै हुनुहुन्छ अथवा आफ्नो कम्फर्ट जोनमा हुँदाखेरि कहाँसम्म जाने जस्तो तपाईँको एउटा अब्जर्भेसन के छ?
म अस्तिको हिजोको म्याथमा पछि चाहिँ मलाई शङ्का लाग्यो कि के प्लानिङ छ मलाई थाहा छैन। केही प्लानिङ हो भने चाहिँ म सजिलै मलाई दिँदैन,
सर हजुर, तिमीले निकाल्यो हो? हजुर सर, मैले निकालेँ।
म सजिलै उम्लिदिन्छु भन्ने कुरामा विश्वास गर्ने मलाई आधार मैले देखिनँ।
काम गर्न निकालेको फेरि।
किनभने बयान सकिसक्यो, सबै चिज सकिसक्यो, जजको अगाडि
सर
उसका स्टेटमेन्ट गलत भएको फेरिस्त देखाइदिइसक्यो।
म स्टोरमा
यद्यपि त्यो बयान भने चाहिँ नि के अरे एउटा निर्णय गर्ने बयान, मतलब बहस त होइन, निर्णायक बहस थिएन त्यो, त्यो खालि म्याथ गर्ने कि नगर्ने भन्ने विषयको बहस थियो।
हो सर, हो।
त्यसैमा सबै चिज स्पष्ट हुँदा हुँदै पनि नियमको बन्दी बनेर यो गर्नुपर्छ भनेर त्यसका फाइदा उठाउँदै अब 24 दिन लाग्ने होला।
ल ल सर, ल।
अब त्यही थप्दै गर्ने होला भनेपछि मलाई शङ्का प्रशस्त भयो। र यो बिचमा उहाँहरूले अर्को जसले चाहिँ अनुसन्धानलाई असर पारेर डिफेम गर्ने काम भयो, म लगायत अस्मिता लगायत सबैलाई भयो, त्यस्ता मान्छेहरूलाई अहिलेसम्म कारवाहीको दायरामा नल्याउनुका कारणले गर्दाखेरि त्यो उहाँहरूको प्लान के छ त्यो प्लानभित्र म परेको छु भन्ने मलाई फिल भएको छ। लजिकल्ली चाहिँ यो केस वाइज not अब ज्यानका हिसाबले होइन, I'm not safe,
अहिले तपाईँ असुरक्षित महसुस गर्नु?
ज्यानका हिसाबले होइन, यो इभेन्टका हिसाबले, इस्युका हिसाबले I'm not safe.
ए हुन्छ, हुन्छ रवि सर, अब मेरो चाहना तपाईँलाई एउटा पुस्तक गिफ्ट गरौँ भन्नुहुन्थ्यो, आज यहाँ सम्भव भएन, केही म पठाउँला भनौँ न पढाइ।
हस्, मलाई हस्। अनि मेरो इन्टरनेसनल कम्युनिटीलाई पनि एउटा मैले यो मुलुकलाई प्राउड गराउने काम, म त जेसुकै पनि म एभ्री वान त होइन नि, म त अवार्डेड अन्ली वान हो नि, मसँग वर्ल्ड रेकर्ड छ यो देशको मात्र होइन, म यो विश्वको एउटै मात्र मान्छे अन्ली वान त हो नि। राज्यले अलिकति त्यसमा मलाई अलिकति कन्सिडर गर्न सक्दैन थियो, ल ठिक छ, उसका विरुद्ध पनि होइन, भोइसलेसहरूको बोल्यो, करोडौँ खायो भनेर भने त्यो चप्पल नलाए मान्छे त्यो आएको मधेसमा मधेस उसले बिहानबाबुले ठगेको, काम गरेको मजदुरले चाहिँ पैसा नदिएको, दिनभरि ज्याला दिएन भनेर भनेको मुद्दाको दिने मान्छेलाई करोड दिन को आउला? म करोडका मुद्दामा काम गर्थेँ, कहिले कहाँ गरेँ, कुन चाहिँ चिजमा गरेँ? मजदुरको, गरिबको, म्यान पावरले ठगेको मान्छेहरूको मुद्दा गर्ने मान्छेले करोड कहाँबाट, त्यो पनि हेर। सम्भवतः म राज्यलाई सबभन्दा बढी ट्याक्स तिर्ने जर्नलिस्ट होला सम्भवतः, मलाई अरूको थाहा छैन।